नमस्ते दिजु।
नमस्ते डाक्टर साहब।
हजुर कहाँदेखि आउनुभयो हजुर?
पुल्चोक।
पुल्चोक है।
हजुर, पुल्चोक बसाइ हो, ललितपुर पुल्चोक। हजुर,
अनि हजुरको आमा होइन, आमालाई के समस्या थियो हजुर?
मेरो आमा। हजुर, फोक्सो पछाडि ट्युमर भन्छ, अनि त्यो
ट्युमर पलाएको थियो। अनि यसको उपचार कहाँ कहाँ गराउनु भयो त हजुर?
यसको उपचार हामीले पहिला सुरुमा अब अलिअलि खोकी लाग्दा लाग्यो भनेर हामीले त्यो सुमेरुमै जचाइरहेको थियौँ। अनि पछि हात्तीवनमा गयौँ कि अब गाह्रो भएपछि चाहिँ क्यान्सर हस्पिटल गएपछि अनि हामीलाई चाहिँ त्यहाँबाट किमो चढाउनु भन्नुभयो कि।
क्यान्सर हस्पिटलमा जानुभयो? के भन्छ? हजुर।
अनि हामी चाहिँ अब सकिन्जेल बुढा बुढा मान्छेले किमो धान्नु सक्दैन भनेर चाहिँ हामी चाहिँ आयुर्वेदिकमा गएको।
हजुर
यहाँ आउन थालेको चाहिँ 2 महिना चाहिँ पुरा भयो होला।
है, 2 महिना? 2 महिना जति
यहाँ आएपछि अनि धेरै राम्रो भएको छ, यहाँको औषधि खायो।
राम्रो भएछ।
हजुर,
तपाईँ सन्तुष्ट हुनुहुन्छ? आमालाई अहिले आमा उमेर चाहिँ कति हुने हजुर?
आमाको अहिले 77 वर्ष।
77 वर्ष है। उहाँ खानाहरू खानुहुन्छ?
खानाहरू पनि रुचाइरहनु भएको छ।
रुच्छ है। अरू केही समस्या छ अब?
अहिले चाहिँ छैन,
छैन है। तपाईँ खुसी हुनुहुन्छ? तपाईँ जस्तो मान्छे अरू कसैले पनि यस्तो समस्या छ भने के भन्नुहुन्छ?
मन खुसी छ। जस एकैचोटि मान्छे बुढाबुढी मान्छे चाहे बुढा होस् कि चाहे उमेर भएकै मान्छेले एकैचोटि किमो चाहिँ नदिँदा राम्रो हुँदो रहेछ भन्ने सोचेँ मैले चाहिँ थाहा पाएँ। अनि एकैचोटि किमो दिनु सट्टा आयुर्वेदिकमा गएपछि अहिले हाम्रो आमालाई 5 वर्ष लगभग हुन थाल्यो, आयुर्वेदिकले नै राम्रो भएको छ, हुँदो रहेछ।
हजुर। हजुर। अनि अरू मान्छेले तपाईँको नम्बर एकचोटि पाउँ भने कसैले जानकारी लिनु खोजेन, दिनु मिल्यो?
दिनुभएको छ।
हजुर, हस् त।
हस्।